आज चाहिँ पोइन्टर अर्थमेटिकबाट सुरु गरौँ। अब पोइन्टर अर्थमेटिकमा हामी कुन कुन अपरेसन्सहरू कन्डक्ट गर्न सक्छौँ, कुन कुन सक्दैनौँ भन्ने कुराहरू हेर्छौँ पोइन्टरमा है। त्यो सुरु गर्नुभन्दा पहिला हामीले केही एजिम्सन गरेको छ। त्यो भनेको हामीले यहाँनिर एक्स र वाइ दुईवटा इन्टिजर भेरिएबल डिफाइन गरेको छ भने P1 र P2 दुईवटा पोइन्टर डिक्लेयर गरेको छ। अब P1 र P2 दुईवटा पोइन्टर्स हो भने यो पोइन्टर्समा हामी के के गर्न सक्छौँ, के के सक्दैनौँ भन्ने कुरा चाहिँ हामी यहाँनिर पढ्दैछौँ। अब सुरुमा पहिलो स्टेटमेन्ट हेरेर P1 equals to ampersand x, यसले चाहिँ के गर्यो, पोइन्टर P1 मा x भन्ने भेरिएबलको एड्रेस ल्याएर राख्यो, ठिक छ।
Yes sir.
अब हामीले पोइन्टरलाई इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्न पाउँदो रहेछौँ। पहिलो स्टेप, पहिलो पोइन्ट भनेको we can increment or decrement a pointer. त्यो भनेको पोइन्टर P1 मा अहिले एड्रेस छ, अब P1 plus 1 गर्न सक्यो हामीले, P1 plus 2 पनि गर्न पाइयो, P1 minus 2 पनि गर्न पाइयो। भनेको हामी यसमा चाहिँ कुनै नम्बरहरू घटबड गर्न पाउँदो रहेछौँ है। अब यो घटबड गर्दाखेरि हुने चाहिँ के हो भने फेरि त्यो एड्रेसमा +1 हुने होइन, त्यो कन्टेन्टमा +1 हुने पनि होइन है। यसमा हुन्छ त कस्तो भने हामीले हिजो पनि केही इक्जाम्पल्सहरू हेऱ्यो, यो मेमोरी लोकेसन थियो भने यहाँ मेमोरी सेगमेन्टहरू हुन्छ भनेको थियो। मानौँ पोइन्टर P1 ले अहिले यसलाई पोइन्ट गरेको छ र यदि P1 plus 1 भनेर तिमीले एकले बढाइदियो भने अब यो पोइन्टरले अर्को मेमोरी लोकेसनलाई पोइन्ट गर्छ है। यसमा भ्यालु बढ्ने पनि होइन, केही पनि होइन, मात्र अर्को सेगमेन्टमा हामी पुग्ने हो है। त्यो भएर हामी यसलाई चाहिँ स्केल फ्याक्टर पनि भन्ने गर्छौँ क्या है। सो इन्टिजर भ्यालु जोडिने होइन, तर के रहेछ त त्यति पोजिसनले यता र उता सिफ्ट हुने भनेको रहेछ। +2 भन्यो भने P1 plus 2 भन्यो भने यहाँबाट हामी सिधै यहाँ आइपुग्ने भयौँ क्या होइन। अब P1 त यसमा छ, यदि P1 minus 2 गऱ्यो भने अब हामी यहाँबाट फर्केर फेरि कहाँ आइपुग्छौँ, यहीँनिर आइपुग्छौँ है। अब यो 64 बिट प्रोसेसरमा चाहिँ यदि क्यारेक्टर टाइपको एड्रेस छ पोइन्टरमा भने स्केल फ्याक्टर वानले चाहिँ एक पोजिसन माथि जाने रहेछ। इन्टिजरमा 4 मेमोरी स्पेस, जस्तो 2050 थियो भने अर्को मेमोरी लोकेसन 2054 हुन्छ। फ्लोटको लागि पनि त्यही भयो, डबलको लागि चाहिँ 8 भयो। सो हामी यसरी यो लोकेसनमा सिफ्ट हुने रहेछौँ। यदि हाम्रो इन्टिजर थियो र 64 बिट प्रोसेसर थियो भने र हाम्रो पोइन्टरले पोइन्ट गरेको मेमोरी लोकेसन 2050 थियो भने P1 plus 1 गऱ्यो भने अब 2050बाट हामी कहाँ पुग्छौँ त, 2054मा पुग्दो रहेछौँ। 16 बिट थियो भने इन्टिजरले 2 स्पेस मात्रै अगाडि थियो, त्यो सिनारीमा हामी 2052मा पुग्थ्यौँ। ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
ल, दोस्रो, two pointers cannot be added, तर दुईटा पोइन्टरलाई जोड्न चाहिँ पाइँदो रहेछ। जस्तो हाम्रो त्यहाँ माथिको पोइन्टर P1 र P2 हो, यदि हामी P1 plus P2 लेख्छौँ भने त्यो चाहिँ इलिगल रहेछ है, पोइन्टरलाई जोड्न चाहिँ पाइँदैन। ठिक छ। तेस्रो, we can subtract a pointer. हामी P1बाट P2 घटाउन सक्छौँ, तर कन्डिसन छ। त्यो कन्डिसन चाहिँ के छ भने P1 र P2ले एउटै एरेलाई पोइन्ट गरेको हुनुपर्छ। P1 र P2ले एउटै एरेलाई पोइन्ट गर्यो भने हामी सब्ट्र्याक्सन गर्न सक्छौँ, नत्र सब्ट्र्याक्सन गर्न पाइँदैन। र यदि हामी त्यसरी पोइन्टर सब्ट्र्याक्सन गर्यो भने त्यो दुईवटा पोइन्टरले पोइन्ट गरेको मेमोरी लोकेसनको बिचमा कतिवटा मेमोरी सेगमेन्ट छ हो त्यही भ्यालु चाहिँ रिटर्न हुन्छ। अर्को हामीले पोइन्टरलाई रिलेसनल अपरेटर युज गरेर कम्पेरिजन गर्न सक्छौँ। अर्को पोइन्टरलाई हामी डिभिजन या मल्टिप्लिकेसन गर्न पाउँदैनौँ, सर्टेन एसाइनमेन्ट अपरेटर चाहिँ युज गर्न पाइन्छ है। सो पोइन्टर अर्थमेटिकमा हामीले पोइन्टरमा इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न पाइन्छ भन्यो। अर्को पोइन्टर, दुईवटा पोइन्टरहरू एक आपसमा सब्ट्र्याक्सन गर्न पाइन्छ if they are pointing to same array. तेस्रो रिलेसनल अपरेटर युज गर्न पाइयो, certain assignment operator use गर्न पाइयो। के के पाइएन त? Two pointers cannot be added, two pointers cannot be multiplied, two pointers cannot be divided. र if two pointers are not pointing to same array, They can not be subtracted. यही हो है पोइन्टर अर्थमेटिक भनेको। बुझ्यौ के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले त्यहाँनिर बुझ्ने प्रयास गर्यौँ। अब यहाँ केही के भन्छ एक्सप्रेसन्सहरू दिएको छ, तिमीले यी एक्सप्रेसनहरू कुन चाहिँ भ्यालिड हो कुन चाहिँ इनभ्यालिड हो भनेर भन्नु पर्यो। यो पहिलो एक्सप्रेसन हेर त, y equals to asterisk p1 into asterisk p2, यो भ्यालिड कि इनभ्यालिड?
Invalid.
Invalid.
Invalid. Multiply गर्नु।
ल, इनभ्यालिड भन्नेहरूको रिजन के छ?
Two pointers cannot be multiplied.
multiply गर्नु पाइने।
पोइन्टर्स क्यानट बी मल्टिप्लाइड भन्यो होइन। ओके, तिमीहरूको त कन्सेप्ट चाहिँ ठिक छ, तर त्यो कन्सेप्ट यहाँनिर चाहिँ इम्प्लिमेन्ट हुँदैन। किन हुँदैन भने यदि हामीले यहाँ P1 asterisk P2 लेखेको भए तिमीहरूले भनेको मिल्थ्यो, यो इलिगल हुन्थ्यो, इनभ्यालिड हुन्थ्यो। तर यहाँ त हामीले P1 को अगाडि के लेखेको छ? एस्ट्रिक। एस्ट्रिक P1 भनेको के हो?
P1 भित्रको कन्टेन्ट।
कन्टेन्ट हो। कन्टेन्ट भनेको त इन्टिजर हो, P1 र P2 भने त त्यहाँ नुमेरिक भ्यालु आउँछ नि, हो कि होइन?
Yes sir.
अनि दुईटा नुमेरिक भ्यालुलाई मल्टिप्लिकेसन गर्न पाइँदैन र?
पाइन्छ।
त्यही भएर यो एक्सप्रेसन चाहिँ के भयो त?
पाइयो।
भ्यालिड भयो। यो एक्सप्रेसन के भयो त? भ्यालिड भयो। भ्यालिड किन रहेछ भन्ने कुरा बुझ्यौ?
Yes sir.
हजुर सर।
अब दोस्रो एक्सप्रेसन हेर त।
बुझ्यो सर।
हजुर, दोस्रो एक्सप्रेसन हेर त, y equals to y plus asterisk p2, valid कि इनभ्यालिड?
भ्यालिड होला सर।
यो पनि भ्यालिड, किनभने हामीले यहाँ कन्टेन्टलाई जोडेको छ हो।
इनभ्यालिड।
Yes sir.
हजुर सर।
अर्को p2 equals to asterisk p2 plus 10,
Valid.
Valid कि इनभ्यालिड?
Invalid. Invalid.
Invalid.
Valid होला सर, दुइटै न्युमेरिक भ्यालु छ।
ओके, यदि तिमीले इक्वल्स टु भन्दा पछाडिको मात्रै हेऱ्यो भने भ्यालिड हो, तर P2 त पोइन्टर हो नि, पोइन्टरमा हामीले सिधै न्युमेरिक भ्यालु दिन पाइन्छ?
पाइँदैन।
त्यही भएर यो एक्सप्रेसन चाहिँ इनभ्यालिड भयो है। यो स्लाइडमा हामीले लेखेको थियो नि int asterisk count, count equals to 1 to 6 8, invalid भनेको होइन। सो पोइन्टरमा न्युमेरिक भ्यालु सिधै आएको हुनाले यो थर्ड एक्सप्रेसन चाहिँ के भयो त?
हो सर।
इनभ्यालिड भयो। ठिक छ?
ठिक छ सर।
Yes sir.
ल, पोइन्टर अर्थमेटिकमा यति नै। अब हामी पोइन्टर एन्ड एरेमा जाउँ अनि योसँग रिलेटेड इक्जाम्पल हेरौँ ल। अब पहिला हामीले यो पोइन्टर र एरे पहिला पनि हेरिसकेको टर्म हो, म त्यसलाई रिभाइज मात्रै गरिदिन्छु है। जब हामी एरे डिक्लेयर गर्छौँ, एरे डिक्लेयर गर्ने बित्तिकै कम्पाइलरले के गर्छ भने बेस एड्रेस एलोकेसन गर्छ सबभन्दा पहिला। त्यो बेस एड्रेस भनेको बेस इलिमेन्ट आएर बस्ने हो। त्यसपछि कतिवटा नम्बर स्टोर गर्ने, जस्तो इन्ट x5 भन्यो भने पहिला बेस एड्रेस एलोकेट भइहाल्यो, त्यसपछि x5 भएको हुनाले यहाँ 5वटा नम्बर बस्ने रहेछ भन्ने थाहा हुन्छ। अनि त्यो 5वटा नम्बरका लागि चाहिने एड्रेस पनि के हुन्छ त? एलोकेसन हुन्छ, त्यो पनि कन्टिजियस लोकेसनमा सिरियल्ली है। यदि हामीले इन्ट x5 भनेर लेख्यो भने, इन्ट x5 भनेर लेख्यो भने कम्पाइलरले के गर्छ भने पहिला यो बेस एड्रेस डिफाइन गर्छ 1000 भनेर। त्यसपछि हामीले स्टोर गर्ने कतिवटा हो? 5वटा। त्यो भएको भएर अब के गर्छ त सिरियल्ली 5वटा लोकेसन, यो एउटा यो अहिले बेस भइहाल्यो, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा एड्रेस, त्यो पनि सिरियल्ली बिचमा अरू केही नआउने गरी के गर्ने रहेछ त कम्पाइलरले एलोकेसन गर्ने रहेछ। ठिक छ, यहाँसम्म ठिक छ?
ठिक छ सर।
अनि यहीँनिर कम्पाइलरले अर्को एउटा कुरा पनि के कुरा डिफाइन गर्छ भने एरेको नेम चाहिँ नै एउटा कन्सटेन्ट पोइन्टर हो भनेर डिफाइन गरिदिन्छ र त्यो पोइन्टरले सधैँ फर्स्ट एलिमेन्टलाई पोइन्ट गरेको हुन्छ। सो हामीले पहिला पनि भनेको थियो नि, एरेको नेम लेख्यो भने त्यहाँ बेस एलिमेन्टको एड्रेस आउँछ अरे भनेर भनेको थियो नि, हो त्यही कुरा यहाँ भन्न खोजेको हो। यहाँसम्म ठिक छ?
Yes sir.
ल, अब यो माथि दिएको इक्जाम्पल अनुसार यदि हाम्रो बेस एड्रेस 1000 एज्युम्सन गरेको हो र कम्पाइलर 64 बिटको छ भने चाहिँ हाम्रो एरेहरू यसरी बस्दो रहेछ। एड्रेस 1000मा पहिलो एलिमेन्ट x0, त्यसपछि यो 64 बिट भएको हुनाले 4 बाइटले बढ्यो। सो 1004मा x1 आयो, 8मा x2, 12मा x3 and 16मा x4। So यसरी डेटा बस्ने रहेछ कन्टिन्युसली है, बिचमा अरू केही पनि आउँदैन, कन्टिन्युस मेमोरी लोकेसनमा चाहिँ डेटाहरू बस्ने रहेछ। ठिक छ यहाँसम्म?
Yes sir.
अब यदि त्यसो हो भने अब पोइन्टरले एरे इलिमेन्ट एसेस गर्नु पर्यो भने अब कसरी गर्ने? पोइन्टर पी छ, त्यो पीमा एरेको नाम लेखिदिने होइन, पी इक्वल्स टु एक्स। एरेको नाम लेख्नु भनेको केसँग इक्विभ्यालेन्ट हुन्छ अरे? Equivalent to P equals to ampersand x0 लेख्नुसँग मिल्ने भयो।
Basically.
ठिक छ?
Yes sir.
अब अघि हामीले पोइन्टर अर्थमेटिकमा के भने पोइन्टरलाई इन्क्रिमेन्ट गर्न पाइन्छ भनेको थियो नि। अब हामीले P equals to ampersand x0 लेखे पछाडि पीलाई एकले बढाइदियो भने सुरुमा पी इक्वल्स टु एक्स लेख्दा त हाम्रो पोइन्टरले यसलाई पोइन्ट गर्छ नि होइन, यो फर्स्ट इलिमेन्टलाई। अब हामीले पीलाई एकले बढाइदियो भने के हुन्छ?
P equals to ampersand x1 हुन्छ होला।
हो, P equals to ampersand x1 हुन्छ। भनेपछि अब हामीले इन्डिभिजुअल एरे इलिमेन्ट एसेस गर्नु पर्यो भने सुरुमा पीमा चाहिँ बेस इलिमेन्टको एड्रेस राख्ने, त्यस पछाडि एकले बढाइदिँदै लगिदिए भएन?
भयो सर।
भयो।
त्यो भनेको पी प्लस I भयो के। सुरुमा आईको भ्यालु 0 हुन्छ नि होइन,
हो sir.
Yes sir.
P plus 0 भयो, 1 आउने बेलामा पी प्लस I भनेको 1 हुन्छ, पी प्लस 1 हुन्छ, पी प्लस 2 हुन्छ एन्ड सो अन। ठिक छ? ल, अब यही कन्सेप्ट हेरेर एउटा इक्जाम्पल हेरौँ है त।
ठिक छ।
यसलाई कपी गरेर म एक्सप्लेन गरौँला अनि हामी टु डाइमेन्सनल एरेमा जाउँला। ल, यसलाई कपी गरेर त एकचोटि अनि सकिए पछाडि एक्सप्लेन गरौँला।
भ्यायो? सबैले सकायो?
सक्यो सर।
ए किन नबोली बस्या त अनि?
हजुर सर।
अरूको थाहा भएन कि सर, अरूको सक्यो कि सकेन।
ए एकजनाले भनिदिए पछाडि अनि सकेन भनिहाल्छ नि। ल ल यो इक्जाम्पल हेरौँ है त। इन्ट एस्ट्रिक पी अनि सम इक्वल्स टु 0, यहाँ आई भनेको छ। यो प्रोग्रामले के गर्दैछ भने एरे एक्समा भएको नम्बरहरूको सम चाहिँ निकाल्दैछ बाई युजिङ पोइन्टर, ठिक छ।
Yes sir.
Okay.
अब यो दुईटालाई त मैले सायद एक्सप्लेन गर्नु पर्दैन होला, हामीले पहिला पनि लेखेको टर्महरू भयो होइन।
पर्दैन sir.
Yes sir.
ल अब हेर है, त्यस पछाडि हेर के हुन्छ। ल अहिले हाम्रो अघिको के अरे एरे एलोकेसन अनुसार हेऱ्यो भने होइन, हाम्रो डेटाहरू चाहिँ अब यसरी आएर बस्छ। 1 2 3 4 5वटा भयो होइन, त बढिरहेको बढी नै भइहालोस्, केही भएन। जस्तो यहाँ 21 बस्यो, दोस्रोमा 22 बस्यो, तेस्रोमा 23 बस्यो, 24 बस्यो, यहाँ 25 बस्यो, ठिक छ। यो चाहिँ हाम्रो X भयो है।
Yes.
अब पी इक्वल्स टु एक्स लेखिदियौँ हामीले, यहाँ पी इक्वल्स टु एक्स लेखिदियौँ भन्नुको मतलब यो स्टेटमेन्टमा यो भनेको P equals to ampersand x 0 भनेर लेख्नु बराबर रहेछ होइन।
हो सर।
भनेपछि अहिले पोइन्टर पीले चाहिँ यसलाई पोइन्ट गर्यो, ठिक छ।
Yes sir.
अब हामी for I equals to 0 I less than 5 I plus plus भनेको लुपिङमा आइपुग्यौँ। यो लुपिङमा के गरेको छ भने सुरुमा आईको भ्यालु 0 छ, सम भनेको सम प्लस एस्ट्रिक पी भन्यो, सम भनेको 0 छ, 0 प्लस एस्ट्रिक पी भनेको के हुने भयो?
0 प्लस 21 हुने भयो।
0 प्लस 21 हुने भयो। त्यस पछाडिको स्टेटमेन्ट के छ? पी प्लस प्लस भनेको पी एकले बढ्यो कि बढेन? अब
बढ्यो सर।
बढे पछाडि पीले अब यसलाई होइन कि यसलाई पोइन्ट गर्छ, ठिक छ।
Yes sir.
अब हाम्रो फेरि लुपमा त I plus plus छ, आईको भ्यालु 1 हुन्छ, ट्रु छ कन्डिसन भनेपछि अब फेरि sum equals to sum plus asterisk P भयो। अबको एस्ट्रिक पीले चाहिँ 22 दिन्छ, भनेपछि अहिलेकोमा फेरि प्लस 22 हुने भयो, त्यसै गरी प्लस 23 प्लस 24 प्लस 25 हुने भयो। सो हामीले पोइन्टरको सहायताले भ्यालु एसेस गर्दै हामीले एड गऱ्यौँ, ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
अब यसलाई हामीले सिधै यसरी पनि लेख्न मिल्दो रहेछ, sum equals to sum plus asterisk P plus I भनेर लेखिदिन मिल्दो रहेछ क्या। सुरुमा आईको भ्यालु 0 हुन्छ, पी प्लस 0 भयो, पी नै भयो, एस्ट्रिक पी भनेपछि 21 भयो। अर्को पटक आईको भ्यालु 1 हुन्छ, पी प्लस 1 भनेको एक स्टेप माथि आयो अनि त्यसको एस्ट्रिक भनेपछि 22 आयो। यो लेखियो भने हामीले तलपट्टिको पी प्लस प्लस नलेख्दा पनि हुने रहेछ। ल यहाँसम्म बुझ्यो होला हो।
बुझ्यो सर।
अब यस पछाडि हामी के गर्छौँ त, सम डिस्प्ले गराउँछौँ। Printf the sum of element is percentage d sum get ch return 0 है।
सर, यो लाइन 7 नलेखिकन रन गर्ने भने के हुन्छ?
लाइन 7 नलेखिकन रन गऱ्यो भने त हाम्रो पोइन्टर पीमा केही भ्यालु छ र?
नो।
छैन सर।
छैन भने पछाडि त अब तिम्रो एरे जोडिने कुरा त आएन।
Okay sir.
ल सो यसलाई रन गरी हेरौँ। ओके, रन गर्दा the sum of element is 115 आयो, भनेको हामीले प्रिन्ट एफमा जे लेखेको छ त्यति मात्रै आयो। सो अहिले हामीले वान डाइमेन्सनल एरेलाई पोइन्टरको सहायताले एसेस गऱ्यौँ, ठिक छ।
यस।
ल अब टु डाइमेन्सनल एरेमा जाउँ है। अब यो टु डाइमेन्सनल एरेमा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने छ है।
यो चाहिँ अलिकति कन्सेप्चुअल फ्रेमवर्कबाट छ र यसलाई चाहिँ मैले सुरुमा भनेको कुराहरू तिमीहरूले राम्रोसँग रिमेम्बर गर्यो भने सजिलै बुझ्छौ, नत्र अलिकति गाह्रो हुन्छ है। ल यहाँनिर हामीले अहिले डिक्लेयर गरेको टु डाइमेन्सनल एरे हेरौँ। हामीले डिक्लेयर गरेको टु डाइमेन्सनल एरे भनेको S4 र 2 छ। सो यसमा कतिवटा रो छ,
चार।
कोलुम कतिवटा छ,
दुईटा।
एउटा रोमा कतिवटा एलिमेन्ट हुन्छ?
दुईटा।
हामीले त फर्स्ट रोलाई एउटा वान डाइमेन्सनल एरेको रूपमा हेर्न मिल्ला कि नमिल्ला?
मिल्छ सर।
त्यसै गरी दोस्रोलाई सेकेन्ड वान डाइमेन्सनल एरे यसरी हेर्न मिल्ला कि नमिल्ला?
मिल्छ सर।
मिल्छ सर।
हामीले पहिला पनि भनेको थियो टु डाइमेन्सनल एरे भनेको वान डाइमेन्सनल एरेको कलेक्सन हो भनेर भनेको थियौँ, ठिक छ?
Yes sir.
अब त्यो वान डाइमेन्सनल एरेलाई एउटा इलिमेन्टको रूपमा मान्यो भने त्यहाँ टोटल कतिवटा इलिमेन्ट मात्रै हुन्छ भन त?
सर यसैलाई
वान डाइमेन्सनल एरेलाई एउटा इलिमेन्ट मान्ने
त्यसमा दुईटा हुन्छ, इलिमेन्ट चारवटा हुन्छ।
होइन, चारवटा इलिमेन्ट हुने भयो। सो पहिलो इलिमेन्टलाई कसरी एसेस गर्छौ? S0 भनेर हो कि होइन?
हो सर।
सो S0 भनेको जिरोथ वान डाइमेन्सनल एरे हुने भयो। S1 भन्यो भने वान्थ वान डाइमेन्सनल एरे भयो है। यदि हामी S0 मात्रै लेख्छौँ भने चाहिँ त्यसले वान डाइमेन्सनल एरेको एड्रेस दिने रहेछ क्या, किनभने एरेको नाम मात्रै लेख्नु भनेको त त्यसले एड्रेस दिन्छ भनेको हो नि है। जस्तो S4 2 यस्तो छ भने यसलाई हामी 1, 2 पहिलो भयो, कमा फेरि अर्को है 2, 5, कमा फेरि अर्को ब्रासेसभित्र 3, 4, कमा फेरि अर्को 4, 6। यस्तो हो नि, हो कि होइन?
Yes sir.
यसलाई एज्युम गर कि यो दुईटा वान डाइमेन्सनल एरेलाई एउटा एलिमेन्ट मान, यसलाई अर्को, यसलाई अर्को, यसलाई अर्को है। त्यो भनेको यो कस्तो हुने भयो त अब?
चारवटा वान डाइमेन्सन।
हो ल A, B, C, D। So एमा 1 र 2 छ, बी भनेको 2 र 5 हो, सी भनेको 3 र 4 हो, अर्को 4 र 6 भनेको चाहिँ डी हो। यो भयो भने अब हामी वान डाइमेन्सनल एरेमा आइपुग्यो कि पुगेन टु डाइमेन्सनल एरेबाट?
आर।
अब S0 भन्यो भने के बुझ्छौ?
ए बुझिन्छ।
ए बुझ्छौ। अब एलाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो भने, ए भन्ने एरेलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामी केले रिप्रेजेन्ट गर्दो रहेछौँ?
S0।
अब S0 भनेको आफैमा एउटा एरेको नाम भएन अब,
भयो सर।
भनेपछि S0ले जिरोथ वान डाइमेन्सनल एलिमेन्टको एड्रेस दिँदो रहेछ है। अब यसलाई इलुस्ट्रेसन गर्न यहाँनिर एउटा इक्जाम्पल दिएको छ, त्यो इक्जाम्पल एकचोटि हेर अनि त्यसपछि म टु डाइमेन्सनल एरेको इलिमेन्टहरू एसेस गर्ने तरिका सिकाउँछु। ल अहिले यो कपी गरेर यहाँनिर चाहिँ वान डाइमेन्सनल एरेको एड्रेसहरू के के हुन्छ त्यो कुरा इलुस्ट्रेट गर्न खोजेको छ। सकिए पछाडि सकियो भन है।
भ्यायो?
एकैछिन सर।
सर।
भ्यायो सर।
ओके, यो प्रोग्रामले के आउटपुट दिन्छ होला? के आउटपुट आउँछ होला? Can you guess?
सबैलाई एउटै रोमा देखाउँछ है।
वान डाइमेन्सनल एरेको एड्रेस।
एरेको एड्रेस आउँछ।
ओके, कतिको फरकमा देखाउँछ होला एड्रेस चाहिँ? ल मानौँ पहिलो चाहिँ 100 भयो भने दोस्रो एड्रेस चाहिँ कति आउला?
1004।
100।
1004। अरू
चारको डिफरेन्स।
चारको डिफ्रेन्समा किन?
इन्ट छ नि सर। इन्ट।
एटको।
ओके, हाम्रो वान डाइमेन्सनल एरेमा कतिवटा एलिमेन्ट छ?
दुईटा सर।
दुईटा छ भने चाहिँ कतिको फरक आउनु पर्यो?
एटको।
8को।
8को फरक आउनु पर्यो। ठिक छ, 8को फरक आउनुपर्छ। हेर त 8को फरकमा आयो कि आएन? The address of zeroth one dimensional array 6487536 आयो, अर्को 544 आयो, अनि 52 आयो, अनि 560 आयो। ठिक छ?
ठिक छ सर।
ठिक छ सर।
ओके, ल यहाँनिर मैले अघि देखाउन खोजेको के थियो भने, अहिले मैले थ्योरिटिकल्ली S0 भन्यो भने जिरोथ वान डाइमेन्सनल एरेको बेस इलिमेन्टको एड्रेस आउँछ भनेको थिएँ। त्यो कुरालाई हामीले प्रोग्राम थ्रु पनि भेरिफाई गरेको मात्रै हो है यो प्रोग्राममा चाहिँ।
सर
हजुर,
यसमा त्यो एड्रेस चाहिँ त्यो अगाडिको नम्बरको मात्र आएको है?
हो। पछाडिको नम्बरलाई एसेस गर्नु पर्यो भने तिमी वान डाइमेन्सनल एरेमा त एसआई लेखेपछि पुग्यौ हो कि होइन?
Yes sir.
अब प्लस 0 गऱ्यो भने 101 हुने भयो, प्लस 1 गऱ्यो भने 32 हुने भयो। त्यो पनि त एरे हो नि आफैमा।
सर बुझेन।
एरेलाई एकले बढायो भने त्यो पछिकोमा जाने होइन र?
ए अँ, ए बुझेँ बुझेँ।
त्यो लजिक चाहिँ यहाँनिर बुझ्न जरुरी छ कि बल्ल हामी टु डाइमेन्सनल एरे बुझ्छौँ, नत्र बुझ्दै बुझ्दैनौँ। ल म एकचोटि एक्सप्लेन गर्छु है।
त्यही आईमा जोड दिने भने होइन सर?
हो,
ठिक छ सर।
अहिले म त्यसलाई चाहिँ यसपछिको अर्को प्रोग्राममा देखाएको छु। अहिले यो प्रोग्रामलाई हेरौँ। यहाँनिर हाम्रो एउटा टु डाइमेन्सनल एरे दिएको छ S42 भन्ने। सो यसमा चाहिँ चारवटा रो हुने भएको भएर अहिले हामीले इनिसियलाइज गर्दै त्यो रो वाइज देखिने गरी इनिसियलाइज गरेको छ। 101, 32, 102, 36, 103, 40 र 104, 42। अब अघि हाम्रो एजम्सन के थियो भने यो दुइटालाई पनि एउटै इलिमेन्टको रूपमा मानिदिने। यसलाई ए मान, अर्कोलाई बी मान, अर्कोलाई सी मान एन्ड सो अन। यसरी मान्दाखेरि हामीसँग चारवटा इलिमेन्ट मात्रै भए जस्तो बुझिन्छ। चारवटा इलिमेन्ट भयो भने एलाई एसेस गर्नु पऱ्यो भने S0 लेख्ने हो, बीलाई एसेस गर्नु पऱ्यो भने S1 लेख्ने हो, सीलाई एसेस गर्ने हो भने S2 लेख्नु पऱ्यो एन्ड S3 लेख्नु पऱ्यो है। तर त्यो सबै के हो त? एबिसिडी सबै वान डाइमेन्सनल एरे हो है। त्यो भनेको हामीले यहाँनिर के बुझाउन खोजेको भने यदि कसैले जिरोथ वान डाइमेन्सनल एरेको एड्रेस खोज्छ र वान डाइमेन्सनल एरेको एड्रेस खोज्छ भने त्यो दुइटाको बिचको डिफ्रेन्स चाहिँ त्यो वान डाइमेन्सनल एरेमा जतिवटा इलिमेन्ट छ हो ती अट्ने स्पेसको डिफ्रेन्स हुनुपर्छ भन्ने कन्सेप्ट हो। त्यही भएर सुरुमा हामीले the address of zeroth element भनेर यहाँनिर डिस्प्ले गरायो।
यो डिस्प्ले गराउने बेलामा वान डाइमेन्सनल एरे भनेर 6487536 भनेर आयो। यो चाहिँ यो 101 को एड्रेस हो। अब the address of one dimensional array is भनेको यो एड्रेस त कुनको हुनु पर्यो? 102 को हुनु पर्यो। 102मा पुग्दा त हाम्रो यसको 4 बिट, यसको 4 बिट गरेर अनि बल्ल आउने हो नि, त्यही भएर यहाँ 8 बिटको डिफ्रेन्स आयो। ठिक छ?
Yes sir.
भनेपछि एसआईले के दिँदो रहेछ त? एड्रेस दिँदो रहेछ नि, हो कि होइन?
दिन्छ।
अहिले हाम्रो यो प्रोग्राममा देखिएको त्यही हो नि, यो एसआईले के दिएको छ त?
त्यो 101 को एड्रेस।
एड्रेस दिएको छ। यदि एसआईलाई तिमीहरूले पोइन्टरले रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी लेख्थ्यौ? एसआईलाई पोइन्टरको तरिकाले लेख्दा अघि कसरी लेखेको थियो भन त? एस्ट्रिक के थियो? यही हो कि होइन?
त्यो पी मात्र भए चाहिँ
कन्टेन्ट हो नि, एसआई भनेको त कन्टेन्ट होइन र?
हो सर।
अनि एसआईको कन्टेन्ट त हामीले एस्ट्रिक पी प्लस I लेखेको हो नि। अहिले एसआई भनेको को कन्टेन्ट भनेको एड्रेस हुँदो रहेछ के। 6487536 प्रिन्ट भएको छैन अहिले हामीले एसआई प्रिन्ट गराउँदा,
भएको छ।
त्यो त एड्रेस हो, तर त्यसले एसआईको कन्टेन्टलाई हामीले रिप्रेजेन्ट गर्ने वान डाइमेन्सनल एरेमा चाहिँ यो तरिकाले थियो, एस्ट्रिक पी प्लस I. अब हामी यो त बेस एड्रेसमा आयो। अब मानौँ यसमा 0 र 1 जोड्नु पर्यो भने त फेरि हामीले यसमा छुट्टै के लेख्नुपर्छ? कि त प्लस 0 लेख्नु पर्यो कि त प्लस 1 लेख्नु पर्यो, हो कि होइन?
Yes sir.
एड्रेसमै पुग्नको लागि के, त्यो अहिलेको एड्रेसमा प्लस 0 प्लस 1ले आइडेन्टिफाई गर्ने हो नि, हो कि होइन?
सर अलिक झुक्कियो सर।
तिमी एस्ट्रिक पी प्लस I भन्दा कहाँको एड्रेसमा आइपुग्यो? 100को एड्रेसमा आइपुग्यो, हो कि होइन? है, हाम्रो डेटा त यसरी बसेको हुन्छ नि, हो कि होइन?
Yes sir.
अब अहिले तिम्रो एसआई भनेको सपोज आईको भ्यालु 0 छ, एस 0 भन्यो भने तिमी कहाँ आउने रहेछौ? 101मा आउँदो रहेछौ कि केमा आउँदो रहेछौ?
101 sir.
101मा आयो र एसआई भन्दा यहाँ 100 डिस्प्ले भएछ र 101 डिस्प्ले भएछ र यो SI के आएको छ
Address. Address sir.
भनेपछि त तिमी यसको एड्रेसमा आइपुग्यो नि एसआई भन्दाखेरि, हो कि होइन?
Yes sir.
त्यो भनेको पोइन्टर रिप्रेजेन्टेसनमा हामीले यसरी लेख्दा रहेछौँ, एस्ट्रिक पी प्लस I लेख्छौँ, एसआई भनेको त हो कि होइन?
Yes sir.
So asterisk P plus I भनेको 101 होइन छ, के रहेछ? एड्रेस रहेछ। अब तिमी 32लाई एसेस गर्नु पर्यो भने अथवा 1लाई 101लाई एसेस गर्नु पर्यो भने त यसमा प्लस 0 गरिदियो भने त यही 101कै एड्रेस बस्छ, हो कि होइन?
Yes sir.
अब यो होललाई तिमीले प्लस 0 गरेर एस्ट्रिक हालिदियो भने के आउँछ?
त्यो 101 आउँछ।
बल्ल 101 आउँछ। 32लाई एसेस गर्नु पर्यो भने के लेख्नु पर्यो?
त्यो भित्रमा +1 अनि तर अनि +0 बाहिर छ।
होइन, त्यो त रो र कोलमको टर्ममा हेर न अहिले, किन त भित्रकोलाई चलाउनु पर्यो र? एस्ट्रिक पी प्लस I भन्दा हामी 101मै हुन्छौँ, प्लस 1 गरिदियो भने हामी 32मा आउँछौँ, हो कि होइन?
ए अँ सर हो।
यो भनेको 0 र 1लाई मैले जेको टर्ममा राख्न खोजेको हो क्या, बुझ्यौ?
Yes sir.
त्यो भनेको फाइनल्ली कस्तो हुने भयो त? एस I जे कसैले लेख्छ भने यसले यसको पोइन्टर रिप्रेजेन्टेसनमा के हुने भयो? एस्ट्रिक ब्राकेट एस्ट्रिक ब्राकेट यहाँ पी प्लस I अनि प्लस जे हुने भयो, हो कि होइन?
Yes sir.
हो, यो नै हामीले टु डाइमेन्सनल एरे एसेस गरेको भयो कि है। ल, अब यसलाई चाहिँ कपी गरिसक्यो होला, यसलाई मैले बन्द गर्छु है। अनि म यसैको यहाँनिर फेरि एक्सप्लेनेसन गर्छु। अघिको हाम्रो वान डाइमेन्सनल एरे चाहिँ ले अब 8 बाइट अगोट्ने भयो। वान डाइमेन्सनल एरेमा दुईवटा एलिमेन्ट भएको हुनाले it occupies 8 bytes है। अब वान डाइमेन्सनल एरे त सधैँ लिनियरली नै प्रेस हुन्छ, त्यो 101 35, त्यसपछि 102 36, अघिको डाटा जे छ त्यही हुने भयो। अब हामीले यदि एस 2 1 रिफर गर्नु पर्यो भने अघिको लजिक अनुसार हामीले कसरी गर्नुपर्ने रहेछ? एस 2 1लाई एसेस गर्नु पर्यो भने कसरी एसेस गर्ने ल भन त, अघिको लजिक अनुसार?
Asterisk P asterisk asterisk P plus two plus
यासै राखिदिउँ न पीको सट्टा,
A S plus two
S plus 2
अनि ब्राकेट प्लस वान।
प्लस 1 यसरी जाने भयो
Yes sir.
है। ल, हामीले बुझ्न खोजेको लजिक यही नै हो है। हामीले यसरी किन लेख्छौँ भने एस टूले चाहिँ एड्रेस दिएको हो। अब एस टू भनेको हाम्रो वान डाइमेन्सनल एरेमा अघि हामीले पढेर आयो नि, यदि एआई थियो भने हामीले यसलाई पोइन्टर रिप्रेजेन्टेसनमा लेख्दाखेरि एस्ट्रिक पी प्लस I लेखेको हो है। त्यही भएर अब एस टूमा पहिला जानु पर्यो, त्यो भएर हामीले एस्ट्रिक पी प्लस टू अथवा एस प्लस टू लेख्नु पर्यो। अनि त्यो एड्रेसमा प्लस वान थपे पछाडि हामी दोस्रो लोकेसनमा गयौँ वानमा, अनि त्यसको एस्ट्रिक हालिदिए पछाडि के आयो त? कन्टेन्ट आयो है। त्यो हामीले यही कुरा यहाँनिर बुझ्न खोजेको है। इन वान डाइमेन्सनल एरे एसआई भनेको चाहिँ एस्ट्रिक एस प्लस I थियो, त्यही भएर हामीले इन जनरल अब आइथ रो र जेथ कोलमको डाटा एसेस गर्नु पर्यो भने हामीले लेख्ने तरिका चाहिँ के रहेछ त? यो तरिका रहेछ, asterisk asterisk S plus I plus J। ठिक छ?
ठिक छ।
ल, यसको इक्जाम्पल हेर, इक्जाम्पललाई पनि फर्दर एक्सप्लेन गर्छु म अहिले। यसलाई कपी गरेर है, ल कपी गरेर त।
सक्यो सर।
हजुर।
ल, अब त्यो अहिलेको कुरालाई चाहिँ यहाँ प्रोग्राममा लेखिदिएको मात्रै छ है। एकचोटि फेरि हेरौँ। इन्ट 42 भने हामीले टु डाइमेन्सनल एरे डिफाइन गर्यो। अब यहाँनिर त्यो बुझ्न सजिलो होस् भनेर यहाँनिर चाहिँ वान डाइमेन्सनल एरेकै हिसाबले 101 32 एउटा ब्रासेसमा, 102 36 अर्कोमा एन्ड सो अन लेखिदिएको छ। यो भनेको हाम्रो के कुरा प्रष्ट हुनु पऱ्यो भने टु डाइमेन्सनल एरे भनेको वान डाइमेन्सनल एरेको कलेक्सन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब वान डाइमेन्सनल एरे सबै वान डाइमेन्सनल एरे हो भने अब एरे भनेको त सिमिलर डेटा, सेम डेटाहरू राख्ने हो होइन। 101 र 32लाई एउटा इलिमेन्ट मान्यो भने यो चारवटा इलिमेन्ट भयो। चारवटा इलिमेन्ट एसेस गर्नु पऱ्यो भने त हामी S0, S1, S2, S3 लेख्ने हो। त्यो भनेको S1, S2, S3, S4 हो इलिमेन्ट भनेको चाहिँ। अब हामीले एलाई नै एसेस गर्नु पऱ्यो भने त हामीले के लेख्नु पऱ्यो? S0 लेख्नु पऱ्यो होइन। अब हामीले यदि त्यसलाई आईको टर्ममा 0देखि 4को टर्ममा लग्यो भने एसआई लेख्नु पऱ्यो होइन। अनि वान डाइमेन्सनल एरेमा एसआई भनेको त एस्ट्रिक एस प्लस I हो। हामीले यो कुरा चाहिँ बिर्सनु भएन है। वान डाइमेन्सनल एरेमा एसआई भनेको एस्ट्रिक एस प्लस I हो। अब यो एस्ट्रिक एस प्लस आईमा त वान ए पो छ, ए भनेको त आफैमै एरे हो। भनेपछि एरेको नाम लिँदाखेरि त त्यसले एड्रेस राख्छ, यो त हाम्रो पहिल्यैदेखिको कन्सेप्ट हो। अब त्यो एड्रेसलाई +1 +2 गऱ्यो भने त्यसको कोलुमहरू एसेस गर्न पाइने भयो। त्यो भएर कतिसम्म जोड्ने भन्ने कुरा त जेले डिफाइन गर्छ, किनभने जे चाहिँ कोलुम हो होइन। त्यो भएर प्लस जे गरेर एस्ट्रिक हालिदियो भने डेटा आउने भयो। लजिक चाहिँ त्यति हो। यो मा कन्फ्युजन छ भने सोध, नत्र म सिधै आउटपुट देखाइदिन्छु।
सर।
हजुर।
त्यो %4d पछाडिको त्यो एस्ट्रिक छ नि, त्यो हटायो भने चाहिँ के अरे कलमको एड्रेस आउँछ होइन सर?
हो, एक्ज्याक्टली।
ल क्लियर भयो।
हेरौँ है। ल, अहिले चाहिँ हाम्रो डेटा आयो है। अब यो 4D नराखौँ, साइज बढी आउला है। यहाँ स्ल्यास टी राखिदिन्छु म, यो एस्ट्रिक हटाइदिउँ। यही भने नि तिमीले?
Yes sir.
ल, यो गर्दाखेरि के आयो हेर त, एड्रेस आयो कि आएन?
आयो सर।
एड्रेस आयो नि होइन? हो, हेर त 4 4 बाइटको फरकमा एड्रेस आइरहेछ।
आयो।
अब एस्ट्रिक हालिदियो भने त्यस्तो एड्रेसको कन्टेन्ट आउँछ, ठिक छ?
Yes sir.
त्यो भएर हामीले यसमा बुझ्ने भनेको सिम्पली के रहेछ त, वान डाइमेन्सनल एरेको कलेक्सन रहेछ भनेर बुझ्यो भने सजिलो हुने भयो। अब इन जनरलाइज होइन, जनरलाइज फर्ममा हामीले यदि बुझ्नु पर्यो भने वान डाइमेन्सनल एरेमा हो इन्डिभिजुअल इलिमेन्ट हामीले एसेस गर्नु पर्यो भने हामी के लेख्थ्यौँ भन त? एसआई लेख्थ्यौँ। यसलाई पोइन्टर टर्ममा राख्ने हो भने चाहिँ के लेख्नु पर्दो रहेछ? Asterisk S plus I.
S plus I.
यदि टु डाइमेन्सनल एरेमा जाने हो भने एसआई एसजे, यदि यो राख्ने हो भने asterisk asterisk
S plus I plus J.
S plus I plus J. So यति चाहिँ तिमीहरूले बुझ्नु पर्यो। अब चाहिँ यो एसआइजेलाई asterisk asterisk SIJ plus J किन लेखेको रहेछ भन्ने टर्म त बुझ्यो नि होइन?
Yes sir.
यस्तो थ्री डाइमेन्सनल आयो भने के कसरी लेख्ने होला?
ट्रिपल एस्ट्रिक है।
तिनवटा एस्ट्रिक।
हो, एस्ट्रिक एस्ट्रिक अनि एस प्लस I, ठिक छ, प्लस जे प्लस के, यसरी लेख्नु पर्ने रहेछ, ठिक छ।
बुझ्यौ?
ठिक छ सर।
ल, कसैले कन्फ्युजन छ भने सोध है। छैन?
छैन।
ल ठिक छ त्यसो भए चाहिँ। ल, सो हाम्रो एरेको कन्सेप्टमा चाहिँ हामी यति नै हेर्छौँ। अब हामी पोइन्टर टु एरे र एरे अफ पोइन्टर चाहिँ हेर्छौँ है।